Sponsored by
I can do different nail art instantly, किनकि मसँग छ new look nail polish remover.
Accuracy, balance, credibility, यो हो एबीसी टेलिभिजन। नमस्कार, आजको our health कार्यक्रममा म डाक्टर जया सत्यालको। दर्शकवृन्द, हामी यो कार्यक्रममा स्वास्थ्यसँग सम्बन्धित विभिन्न गतिविधिहरू र विभिन्न स्वास्थ्य समस्याको बारेमा कुराकानी गर्नेछौँ। आज हामी थाइरोइड रोगको बारेमा कुराकानी गर्नेछौँ र यो रोगको बारेमा कुराकानी गर्नका लागि आज हाम्रो स्टुडियोमा उपस्थित हुनुहुन्छ डाक्टर ज्योति भट्टराईज्यू, जो मेट्रो काठमाडौँ अस्पतालमा कार्यरत हुनुहुन्छ। सर्वप्रथम थाइरोइड रोग सम्बन्धी यो सानो रिपोर्ट।
मानिसको घाँटीको तल पुतली आकारको थाइरोइड ग्रन्थि रहेको हुन्छ। यो ग्रन्थीबाट निस्कने हार्मोनले शरीरको महत्त्वपूर्ण कार्यहरू जस्तै श्वास प्रश्वासको गति, मुटुको चाल, स्नायु प्रणाली, शरीरको तौल, मांसपेशीको अवस्था, महिनावारी, शरीरको तापक्रम, कोलेस्ट्रोलको मात्रा, शरीरको मेटाबोलिजमलाई नियन्त्रण गर्दछ। हामीले खाएको खानाबाट थाइरोइड ग्रन्थीले आयोडिन तत्व लिएर ट्राइआयोडोथाइरोनिन T3 र थाइरोक्सिन T4 नामक हर्मोनहरू बनाउँछ। स्वस्थ शरीरको लागि यी हार्मोनहरूको मात्रा सन्तुलित हुनुपर्दछ। जब यी हार्मोनहरूको मात्रामा असन्तुलन हुन्छ तब थाइरोइड समस्या देखा पर्छ। थाइरोइड सम्बन्धी केही तथ्यहरू। विश्वमा झण्डै 20 करोड मानिसहरूलाई थाइरोइड सम्बन्धी कुनै न कुनै समस्या रहेको छ। महिलाहरूलाई पुरुषको तुलनामा 4 देखि 7 गुणा बढी थाइरोइड समस्या हुने गर्छ। नेपालमा झण्डै 0.2% को मृत्यु अन्तःस्रावी ग्रन्थीको समस्याबाट हुने गरेको छ। नेपालको हिमाली पहाडी तराईमा आयोडिनको कमी नै थाइरोइड समस्याको मुख्य कारण हो। नेपालको पूर्वी भागमा हेर्दा झण्डै 13% हाइपरथाइरोइडिजम र झण्डै 17% थाइरोइड कमीको समस्या देखिएको छ। थाइरोइड हार्मोन कमी अवस्थाका लक्षणहरू: मुटुको चाल कमी हुनु, ढिलो हुनु, थकाइ लाग्नु, मांसपेशीहरू गल्नु, चिसोप्रति बढी संवेदनशील हुनु, छाला बाक्लो हुनु, छाला सुक्खा हुनु, सम्झना शक्तिमा ह्रास आउनु, कब्जियत हुनु, गलगाँड आउनु। थाइरोइड हार्मोन बढीका लक्षणहरू: मुटुको चाल बढी हुनु, मांसपेशीमा कम्पन उत्पन्न हुनु, मांसपेशी कमजोर हुनु, शरीर दुब्लाउँदै जानु, निद्रा नलाग्नु, अत्यधिक पसिना आउनु, गर्मी सहन नसक्नु, दिशा पातलो हुनु, आँखाको समस्या, आँखा ठूलो हुनु, बाहिर निस्कनु, आँखा सुक्खा हुनु, गलगाँड निस्कनु। बच्चा अवस्थामा थाइरोइड हर्मोन कमी भएमा बच्चाको शारीरिक र मानसिक विकासमा प्रतिकूल असर पर्दछ। बच्चाको उमेर अनुसारका क्रियाकलापमा ढिलाइ हुनु, सुस्त हुनु, स्मरण शक्तिमा ह्रास आउँछ। समयमा नै रोग पहिचान गरी चिकित्सकको सल्लाह अनुसार औषधि उपचार गर्न सके थाइरोइड समस्या पूर्ण रूपमा निको हुन्छ।
डाक्टर, एबीसी टेलिभिजनको our health कार्यक्रममा स्वागत छ यहाँलाई।
धन्यवाद।
आरामै हुनुहुन्छ? अनि आजभोलि कतिको बिजी हुनुहुन्छ?
व्यस्तै छु।
अनि आजभोलि होइन, धेरै बिरामीहरूले जो चाहिँ थाइरोइडका समस्या हुन्छ उहाँहरूले भन्ने गर्नुहुन्छ कि डाक्टर ज्योति भट्टराई, ज्योति भट्टराई, सबैको मुखमा डाक्टर ज्योति भट्टराईको नाम झुन्डिएको छ। खास के होला यो कारण चाहिँ?
होइन, मलाई त्यो सही ठान्दिनँ म। हामी सबैजना विशेषज्ञ, जेनरल फिजिसियन र हर्मोन स्पेसलिस्ट, हामी सबैले हेर्न सक्ने खालको रोग हो। हाम्रो टिम वर्कमा म विश्वास गर्छु, त्यो सही होइन भन्ने म ठान्छु।
हजुर, थाइरोइड भन्दा चाहिँ खास कस्तो खालको रोग हो?
हजुर, थाइरोइड भनेको रोग होइन, यो बुझ्नुपर्छ पहिला। थाइरोइड भनेको गलग्रन्थि, जुन घाँटीमा भएको एउटा ग्रन्थि हो जसले थाइरोइड तत्त्वलाई उत्पादन गर्छ। यो तत्त्व घाँटीबाट भएको ग्रन्थीबाट निस्किएर रगतमा परिचालित भएर शरीरमा फुर्ती जगाउने काम गर्छ।
अङ्ग्रेजीमा भन्नुपर्दाखेरि एन्हान्सेस मेटाबोलिजम भन्छ, नेपालीमा भन्नुपर्दाखेरि यसले शारीरिक क्रियाकलापहरूलाई फुर्तिलो बनाउने काम गर्दछ। त्यो सम्बन्धी हर्मोन तत्त्वको गडबडी, चाहे त्यो बढी होस् अथवा कम होस्, त्यो सम्बन्धी रोग पनि थाइरोइड गलगाँडबाट उब्जिने रोग हो भने त्यो गलगाँड नै सुन्निने अथवा त्यसमा गिर्खा निस्किने त्यो सम्बन्धी रोग पनि थाइरोइड रोगभित्र पर्दछ। त्यसैले थाइरोइड भन्नासाथ एउटा अङ्ग हो र जुन अङ्गबाट उब्जिने विभिन्न समस्याहरूलाई थाइरोइड सम्बन्धी रोग भनिन्छ।
हजुर। र अब यो थाइरोइड समस्याको कुरा गर्दा हैन, आजभोलि एकदमै धेरै थाइरोइडको समस्या देखिन थालेको छ र केही वर्ष अगाडि चाहिँ खासै धेरै समस्या सुनिँदैन थियो।
हजुर। हजुर। हजुर।
थाइरोइड समस्या आजभोलि धेरै बढ्नुमा के होला कारण यस्तो?
हजुर, यसको कारण चाहिँ एउटा जनचेतना बढ्नु पनि हो। पहिला पहिला जाँच्ने थिएन हैन, र पहिला पहिला हामी सरुवा रोगमै रुमल्लिरहेका थियौँ, टिबी, टाइफोइड आदि जस्ता रोगहरूमा भने अब चाहिँ यो थाइरोइड रोगको बारेमा डाक्टरहरूको माझमा र पेसेन्टको माझमा पनि जनचेतना बढेको छ। प्लस अब विभिन्न चिजहरू जस्तो हाम्रो समाजमा व्यापक अहिले यो प्लास्टिकहरूमा हुने चिज, फ्याक्ट्री मेड भन्छ जसलाई, विभिन्न रासायनिक पदार्थहरूबाट पनि हुनसक्छ। केमिकल पेस्टिसाइड्स भन्छ, रासायनिक पदार्थ जुन हाम्रो मलहरू र कीटनाशक चिजहरू जुन हामी खेतीमा प्रयोग गर्छौँ त्यसबाट पनि उब्जेको हुनुपर्छ। अलिक बढी नै देखिएको छ तपाईँले भने जस्तै।
र डाक्टर, थाइरोइडको कुरा गर्दा हैन, थाइरोइडका समस्याहरू चाहिँ कस्ता कस्ता खालका देखिएका छन् आजभोलि?
हजुर। हजुर, मैले अघि भने जस्तै कम भएको चाहिँ संसारभरि नै बढी देखिन्छ भने थाइरोइड हर्मोन बढी हुने समस्या पनि देखिन्छ हैन।
हजुर।
थाइरोइड हर्मोन उत्पादन कम हुने चाहिँ पहिला पहिला हाम्रो आयोडिन युक्त नुन नखाने अवस्थामा देखिन्थ्यो, तर अहिलेको अवस्थामा हाम्रो नेपालमा सबै ठाउँमा आयोडिन युक्त नुनको पहुँच छ। त्यसले गर्दाखेरि जुन आयोडिनको कमीबाट हुने गलगाँड र थाइरोइडको कमीको रोग चाहिँ कमै देखिन्छ, तर विभिन्न कारणवश चाहिँ थाइरोइड कमी हुने रोग चाहिँ देखिँदैछ हैन। र यो रोगमा चाहिँ तपाईँको थाक्ने, गल्ने, कब्जियत हुने, महिनावारी गडबड हुने हैन, आँखी बाउको रौँहरू अलिकति झर्ने, मोटोपन हुने यस्तो खालको समस्या देखिन्छ।
अब यो जस्तो लक्षणको कुरा गर्दा हैन, अलिकति जस्तो थाइरोइड हर्मोन कमी हुँदा र चाहिँ थाइरोइड हर्मोन बढी हुँदाखेरि कस्ता खालका लक्षणहरू देखा पर्दछन्?
हजुर। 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 हजुर, मैले अघि भने जस्तै कमी हुँदाखेरि चाहिँ त्यही शरीर थाक्ने, गल्ने, वजन घट्न गाह्रो हुने अथवा वजन बढ्ने हैन, कब्जियत हुने, महिनावारी गडबड हुने, कहिलेकाहीँ महिलाहरूलाई गर्भ रहन पनि गाह्रो भइराखेको हुनसक्छ यो कारणले गर्दाखेरि, र आँखी भौका रौँहरू झर्ने, मुख फुलिने, खुट्टा सुन्निने आदि हुनसक्छ भने हाम्रो थाइरोइड हर्मोन तत्त्व शरीरमा बढी भएको खण्डमा चाहिँ हामी दुब्लाउँदै जाने, हात काम्ने, दिशा लागेको लागे हुने, पसिना खलखली आउने, यस्तो खालको समस्या देखिन्छ।
हजुर। र अहिले भर्खरै हामीले कुरा गर्दाखेरि हैन, जस्तो थाइरोइड हुँदाखेरि कहिलेकाहीँ चाहिँ प्रजनन स्वास्थ्यलाई पनि असर पार्छ र जनमानसमा के छ भने ओहो मलाई त थाइरोइड भएको छ है, ल अब मेरो प्रजनन क्षमतामा चाहिँ यसले असर पार्छ, भोलि भविष्यमा चाहिँ इन्फर्टिलिटी पो हुने हो कि भन्ने डर चाहिँ धेरै मानिसमा भएको देखिन्छ।
हजुर। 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 हजुर, यो चाहिँ यो डरलाई चाहिँ मनबाट झिकिदिनुहोस् भन्छु म, किनभने थाइरोइडबाट आउन सक्ने समस्या हुन सक्छ प्रजनन स्वास्थ्यमा, महिनावारीमा गडबडी, गर्भ रहन गाह्रो हुन सक्छ, तर उपचार गरेको खण्डमा त्यो सजिलैसँग समाधान हुन्छ।
वास्तवमा यो के हो? हजुर।
त्यसकारण उपचार गर्नुहोस्, आफ्नो बेला बेलामा लिने दबाई चाहिँ लिनु। जस्तो थाइरोइड हर्मोनको कमी छ भने हामीले त्यसलाई पूर्ति गर्ने ट्याब्लेट दिन्छौँ भने त्यो खाइराख्नु भयो भने तपाईँको चाहिँ गर्भ रहनलाई बिल्कुलै मद्दत गर्छ र त्यो गर्भवती भइसकेपछि पनि त्यो खाइरहनाले चाहिँ गर्भको बच्चाको मानसिक विकासलाई पनि सकारात्मक असर पुर्याउँछ। खालि हामीले सावधानीको लागि मात्र असर गर्छ भनेर भन्न खोजेको, तर उपचार गरेपछि चाहिँ अन्य व्यक्तिहरू सरह नै हुन जान्छ उपचार गरेर नर्मल भएपछि।
हजुर।
त्यति एउटा चाहिँ सम्झिदिनु पर्यो।
भनेपछि यति धेरै डराउनु पर्ने स्थिति छैन हैन?
हजुर, पर छैन, बिल्कुलै छैन।
र थाइरोइड हर्मोन कमी हुँदा र बढी हुँदा दुवै अवस्थामा यदि औषधि सेवन गरियो भनेदेखि ऊ चाहिँ गर्भवती हुन सकिन्छ।
हजुर। हजुर, सकिन्छ र डाक्टरको रेखदेखमा हुनु पर्यो र डाक्टरको सोधपुछ बिना औषधि छोड्न पाएन।
हजुर। हजुर।
हजुर।
र अब अर्को कुरा हैन, अहिले चाहिँ के देखेको छ भने धेरै मानिसहरू हस्पिटलमा आउँछन्, आउँदाखेरि उनीहरूको समस्या कस्तो हुन्छ भने थकाइ लाग्ने भन्दा पनि हैन, धेरैले चाहिँ छाला चिलायो भनेर आएका हुन्छन् है।
हजुर। हजुर। हजुर।
अनि छाला चिलायो भनेर स्किन डक्टरलाई जचाएका हुन्छन्, अब विभिन्न ब्लड टेस्टहरू पनि गरेको हुन्छन्, एन्टी एलर्जिक औषधिहरू पनि खाएको हुन्छन्।
हो।
यो थाइरोइडले छालालाई कतिको असर पार्छ डाक्टर?
हजुर, एउटा चाहिँ कस्तो हुन्छ भने तपाईँको जुनैसुकै समस्याको पनि विभिन्न कारणहरू हुन्छन् हैन।
जसमध्ये छाला सुक्खा हुनु चाहिँ थाइरोइड रोगको एउटा कमी हुने रोगमा निशानी हो। थाइरोइड बढी हुँदाखेरि चाहिँ पसिना आएर अलिक चिसो छाला हुन्छ भने थाइरोइड कमी हुँदाखेरि सुक्खापन हुन्छ। तर सबै छाला चिलाउने रोग चाहिँ थाइरोइड भनिँदैन। चिलाएको छ भने हामीले थाइरोइड त बिल्कुल जाँच्नु पर्यो र थाइरोइडको कमी छ भने त्यसलाई सुधार गरेपछि चाहिँ त्यो जानु पर्यो, त्यो गएन भने फेरि अन्य कारण सोच्नु पर्यो। त्यसैले छाला चिलाउनेको समग्रमा बुझ्दाखेरि चाहिँ एलर्जीकै कारणले बढी चिलाउँछ, तर त्यसमा थाइरोइडको कारण पनि हुन सक्छ।
थाइरोइडको कारण पनि हुनसक्छ। र अब अर्को कुरा गर्दाखेरि जस्तो भनौँ न, अहिले चाहिँ इमोसन, मानसिक स्वास्थ्य होइन, मानसिक स्वास्थ्यले पनि धेरै चाहिँ थाइरोइडलाई असर पारेको पनि देखिएको छ। यहाँको अनुभव के छ त्यसमा?
हजुर, त्यसलाई मानसिक स्वास्थ्यले थाइरोइडलाई असर पारेको भनिँदैन। थाइरोइडको बिमारीलाई चाहिँ मानसिक समस्या देखिन सक्छ, तर त्यो भन्नुको मतलब चाहिँ हरेक थाइरोइडको बिरामीलाई चाहिँ मानसिक बिरामी हुन्छ भनेको चाहिँ होइन। जस्तो उदाहरणको रूपमा मैले भने अघि थाइरोइडले चाहिँ हाम्रो शारीरिक क्रियाकलापलाई फुर्तिलो बनाउँछ। थाइरोइड हर्मोन बढेको अवस्थामा एङ्जाइटी, अलिक नर्भस हुने, त्यो रोगको लक्षणमै आउँछ तपाईँको। यतिसम्म कि मैले कतिजना बिरामी देखाएको छु, पहिला झगडै गर्नेसम्म आउने त्यति इमोसनली एकदम उत्तेजित भएर आउनुभएको बिरामीहरू पनि उपचारपछि एकदम शान्त, उहाँको व्यक्तित्व नै अलिक फरक किसिमको पनि हामीले पाएका छौँ भने जुन थाइरोइडको कमी हुने रोग हाइपोथाइरोइडिजममा चाहिँ राम्रोसँग उपचार भएको छैन भने त्यस्तो व्यक्तिहरूलाई डिप्रेसन पनि भइरहेको हुनसक्छ। डिप्रेसन भनेको मानसिक रूपमा चाहिँ अलिकति शिथिल हुने, होइन, रुन मन लाग्ने, अलिक दुखी हुने, यस्तो प्रकारको पनि पाइन्छ। तर त्यो रोग पनि यदि थाइरोइडबाट उब्जिएको हो भने थाइरोइडको उपचारपछि त्यो सुधार हुनुपर्छ। यदि भएन भने फेरि अन्य कारणहरू हेर्नुपर्ने हुन्छ र मानसिक रोग विशेषज्ञलाई नै देखाउनु पर्ने हुन्छ।
हजुर। र अर्को कुरा अब महिलाहरूकै कुरा गर्ने हो भने थाइरोइडको समस्या पनि जहाँसम्म लाग्छ महिलाहरूमा चाहिँ धेरै नेपालमा पाइएको छ होइन। यो महिलालाई नै धेरै थाइरोइडको समस्या हुनु चाहिँ खास के होला कारण?
त्यो कारण चाहिँ कस्तो भने तपाईँको अटो इम्युन डिजिज भन्छ अङ्ग्रेजीमा, नेपालीमा भन्नुपर्दाखेरि प्रतिरोधात्मक तत्त्वहरूको गडबडीको रोग चाहिँ विशेष रूपमा महिलाहरूमै बढी पाइन्छ होइन। त्यसै कारणले गर्दा यो थाइरोइडको रोग पनि धेरै जस्तो अवस्थामा अटो इम्युन रोगसँग सम्बन्धित हुन्छ। प्रतिरोधात्मक तत्त्वको गडबडीबाट थाइरोइड रोग उब्जने हुनाले नै चाहिँ महिलामा बढी पाइएको होला। योभन्दा बढी अन्य अध्ययन प्रमाणले पनि देखाउला, तर आजको मितिमा चाहिँ ज्यादा मात्रामा महिलामा हुन्छ भने पुरुषमा पनि हुन्छ, तर कमै रूपमा हुन्छ।
पुरुषहरूमा कमै मात्रामा हुने भयो। र यो अटोइम्युनको कुरा गर्दाखेरि होइन डाक्टर, अलिकति यो ग्रेभ्स डिजिज भन्ने छ नि, यसको बारेमा अलिकति केही भनिदिनुहुन्छ कि?
ग्रेभ्स डिजिज भनेको थाइरोइड हर्मोन तत्त्व रगतमा बढ्ने रोग हो। यसमा के हुन्छ भन्दाखेरि थाइरोइड गलगाँडलाई चाहिँ थाइरोइड हर्मोन बनाऊ भन्ने तत्त्वको नाम चाहिँ थाइरोइड स्टिमुलेटिङ हर्मोन हो। यो हाम्रो दिमागबाट निस्किन्छ, पिट्युटरी ग्ल्यान्डबाट, र उसले गएर गलग्रन्थीमा चाहिँ यसलाई अरू बनाऊ भनेर उसले निर्देशित गर्छ। र यो ग्रेभ्स डिजिज भन्नेमा चाहिँ त्यो टिएसएच रिसेप्टरको फोटोकपी जस्तो बनाऊ भन्ने तत्त्वको नक्कली तत्त्व उत्पादित हुन्छ। त्यो तत्त्व वास्तवमा प्रतिरोधात्मक एन्टिबडी भन्ने तत्त्व हो र त्यो चाहिँ त्यो थाइरोइड बनाऊ भन्ने नक्कली तत्त्व जस्तोको काम गर्छ र बनाऊ भनेर उसले निर्देशित गरिरहन्छ र त्यसैको निर्देशनको आधारमा गलगाँडले चाहिँ थाइरोइड हर्मोन तत्त्व बढाउँछ, जसले गरेर कस्ता लक्षण देखिन्छन् भन्दाखेरि गलगाँडहरू सुन्निने, आँखा पनि अलिकति बल्झिने, आँखा अलिक बढी देखिने, हात काम्ने, वजन घट्ने, यस्तो खालको लक्षण देखिन्छ र यसको पनि सहज रूपमा नेपालमा उपचार विधिहरू उपलब्ध छ।
वजन घट्ने र वजन बढ्ने कुरा गर्दाखेरि होइन, अहिले धेरै चाहिँ महिलाहरू एक्कासी बढ्दै वजन चाहिँ बढ्दै गएको देखिएको छ अनियन्त्रित रूपमा होइन। र कतिपयको चाहिँ अनियन्त्रित रूपमा भनौँ न बिना कुनै कारण चाहिँ वेट चाहिँ घटिरहेको छ। यो दुईटै अवस्थामा चाहिँ थाइरोइडको एकदमै रोल हुन सक्छ, थाइरोइड हर्मोनको होइन त? हजुर। र अहिले धेरै जसो चाहिँ मोटो पना भएका जति पनि महिलाहरू छन् उनीहरूमा चाहिँ थाइरोइड समस्या छ।
त्यसरी भन्न मिल्दैन, हामीले अध्ययन प्रमाण गर्नु पर्यो होइन। र थाइरोइड हर्मोन एउटा कारण हो भने कर्टिजोल हर्मोन भन्ने अन्य कारणले पनि मोटोपन हुन्छ भने मेरो विचारमा चाहिँ नेपालमा चाहिँ खानापानाको ज्ञानको अभावले चाहिँ हिँडडुलको र खानापानाको व्यायामको सन्तुलन कसरी मिलाउने भन्ने चिजको ज्ञानको अभावले गरेर पनि हामी मोटो छौँ।
हजुर।
त्यसैले सबै जस्तोमा थाइरोइडकै प्रब्लम छ भन्नु मिल्दैन।
अब अलिकति भनौँ, थाइरोइडसँग अरू कस्ता कस्ता रोगहरू चाहिँ देखिने सम्भावना हुन्छन्?
अब हेर्नुहोस्, थाइरोइडको चाहिँ बिल्कुल एकदमै तपाईँले सावधान हुनुपर्ने, सानो बच्चाहरूलाई राम्रोसँग विकास वृद्धि विकास भइरहेको छैन, बच्चा फस्टाइराखेको छैन, हाइट बढिराखेको छैन भने डाक्टरलाई तुरुन्त जचाइहालेर थाइरोइड जाँच गरिहाल्नुपर्छ। किनभने थाइरोइडको उपचार गर्नासाथ त्यो एकदम राम्रोसँग बच्चा बढ्न सक्छ। त्यसकारण यसलाई चाहिँ एकदम एकदम ध्यानपूर्वक आमाहरूले, स्कुलको टिचरहरूले चाहिँ यो कुरालाई विचार पुर्याएर बच्चाको डाक्टरलाई देखाउनुपर्छ भने अब अन्य रोगहरूमा चाहिँ तपाईँको अनियन्त्रित थाइरोइड बढेको खण्डमा चाहिँ त्यसले मुटु रोगलाई अब असर गर्न सक्छ। थाइरोइडको कमी भएको रोगमा चाहिँ तपाईँको कोलेस्ट्रोल हाई हुन सक्छ। थाइरोइडको कमीको रोगमा पनि अलि बढी मुटुको रोग बढी देखिन सक्छ। त्यसैले यसले समग्र स्वस्थतामै असर गरिराखेको हुन्छ।
हजुर। र अब अलिकति हामी उपचारको कुरा गरौँ होइन। उपचारको कुरा गर्दा नेपालमा चाहिँ कस्तो कस्तो प्रकारको उपचारका विधिहरू अपनाइन्छ?
अब तपाईँको संसारमा जहाँ पनि उपलब्ध हुने, नेपालमा अहिलेको अवस्थामा उपचार विधि उपलब्ध छ र रोग अनुसारको उपचार हुन्छ। थाइरोइडको कमी भयो भने चाहिँ हामीले थाइरोइडलाई पूर्ति गर्ने औषधि दिन्छौँ। त्यो औषधि होइन, वास्तवमा थाइरोइड तत्त्व हो जुन चाहिँ हामी नभुलिकन बिहान बिहान खाली पेटमा खानुहोस् भन्छौँ र डाक्टरको रेखदेखमा चाहिँ हामी 1.5 महिना 2 महिनामा त्यसको जाँचेर तह मिलाउने कार्यक्रम गर्छौँ। त्यो एकदम सहज छ भने अघि भनेको जस्तै ग्रेभ्स डिजिजको चाहिँ विशेष उपचार चाहिँ एउटा अपरेसनको माध्यमद्वारा गर्न सकिन्छ भने अर्को चाहिँ तपाईँले रेडियो आयोडिन भन्छ, आणविक आयोडिन तत्त्वलाई सेवन गरेर यसलाई विनाश गर्न सक्छौँ र यो नेपालमै बिल्कुल सहज रूपमा उपलब्ध छ। र यो विनाश गरिसकेपछि हामी हाईको रोगबाट कमको रोगमा परिणत गर्छौँ र जसको अघि भने जस्तै सहज तरिकाले उपचार हुन्छ भने तेस्रो तरिका चाहिँ त्यसलाई औषधिले नै थिचेर त्यसलाई राख्न सकिन्छ। तर जुनसुकै औषधि उपचार गरे तापनि त्यसको फाइदा के बेफाइदा के डाक्टरसित छलफल गरेर सन्तुलित रूपमा उपचार गरेको खण्डमा बिरामीलाई फाइदा हुन्छ।
र अलिकति कुरा गरौँ होइन, जस्तो चाहिँ रगत कुनै बिरामीले जाँचेर आएको हुन्छ र परीक्षण गर्दाखेरि के देखिन्छ भन्दाखेरि उसको T3 को लेभल पनि एकदमै नर्मल हुन्छ, T4 को पनि लेभल चाहिँ नर्मल हुन्छ होइन, र जुन TSH छ त्यसको लेभल चाहिँ जस्ट अलिकति मात्रै घटेको देखिन्छ कुनै केसमा भने कुनै बिरामीको सन्दर्भमा दुईटै T3 T4 normal छ र TSH को लेभल अलिकति मात्रै बढेको हुन्छ, तर त्यस्तो अवस्थामा पनि औषधि चाहिँ चलाएको देखिन्छ होइन। यसले कि बिरामीको स्वास्थ्यमा झन् प्रतिकूल असर पार्छ कि पार्दैन? र अनि अर्को कुरा भनेको होइन, अलिकति मात्रै TSH को लेभल तलमाथि हुँदाखेरि औषधि चलाउनु पर्ने आवश्यकता छ कि छैन?
हजुर, तपाईँले त्यो जायज प्रश्न गर्नुभयो। यसलाई यस्तो किसिमको T4 T3 भन्ने हर्मोन तत्त्व नर्मल, तर TSH तत्त्व चाहिँ अलिकति मात्र बढ्नुलाई चाहिँ हामीले डक्टरी भाषामा सब क्लिनिकल हाइपोथाइरोइडिजम भन्छौँ र यो साधारण भाषामा चाहिँ हल्का मात्रै थाइरोइडको कमी हुन सक्ने रोग होइन। र मेडिसिनमा अन्य विधामा जस्तै ब्ल्याक एन्ड व्हाइट, श्वेत र कालो चाहिँ हुँदैन तपाईँको होइन, यो ग्रे जोनमा पर्छ। ग्रे भनेको चाहिँ तपाईँको यो रोग मान्न पर्दैन यसलाई, तर तपाईँलाई विशेष समस्या छ भने त्यो हल्का फुल्का प्रब्लममा पनि उपचार गरेको खण्डमा तपाईँलाई राम्रो हुन्छ। जस्तै उदाहरणको रूपमा गर्भवती हुन सक्ने विवाह भएको महिला छिन् भने एकदम हाम्रो गाइडलाइन अनुसार नै त्यसमा उपचार गर्नुपर्छ भन्ने छ र उपचार गरेर TSH लाई चाहिँ नर्मल रेन्ज 1 र 2.5 को बिचमा राखेको खण्डमा गर्भपतनको सम्भावनालाई पनि कम गरिन्छ र बच्चाको मानसिक विकासलाई पनि सकारात्मक असर गर्छ। यसमा चाहिँ हाम्रो कुनै दोधार छैन भने कुनै पनि लक्षण नभएको व्यक्तिमा TSH 10 भन्दा मुनि छ भने उपचार गरिहाल्न पर्ने हतार छैन हैन। त्यसैले बिरामी अनुसार हेरेर गरिन्छ। अब कुनै व्यक्तिलाई चाहिँ अलिकति बढेको छ, 10 भन्दा मुनि नै छ, त्यही पनि उसलाई व्यापक रूपमा लक्षणहरू छन्, ऊ एकदम पीडित भइरहेछ, कब्जियत भइरहेछ, अलिकति डिप्रेसनको पनि सिकारी छ, अलिक मोटोपनको सिकारी छ भनेपछि हामीले यो समग्रमा लक्षणहरू हेरेर उसलाई उपचार गर्न सक्छौँ भने केही अवस्थामा के पनि नभएको फ्रेस भएको मान्छेलाई अलिकति मात्र TSH बढेको छ, गर्भको प्लान पनि छैन भने उसलाई हेरेर फेरि आउनुहोस् न त 3-4 महिनामा हेरौँला नि त, फलो गरौँ भनेर हामी त्यसरी बोलाउँछौँ। त्यसरी व्यक्ति सापेक्ष हुन्छ।
र अर्को कुरा गर्दा जस्तो अहिले हामीले भर्खरै कुरा गरिरहेको छौँ सब क्लिनिकल हाइपोथाइरोइडिजमकै भनौँ अथवा सब क्लिनिकल हाइपरथाइरोइडिजम होइन, यो अवस्थामा औषधि उपचार बाहेक होइन अरू कुनै विधिहरू छन् कि छैनन्?
हजुर, यसमा आयुर्वेदिक, व्यायाम, योगा यस्तो किसिमको प्रमाण भएको चिजहरू केही पनि छैन।
हजुर,
होइन। त्यसै कारणले गर्दाखेरि यसलाई के भन्छन् भने यस्तो चिज छ भने डाक्टरको रेखदेखमा हुनु पर्यो, किनभने त्यो अलिकति बढ्न सक्छ र बढेको खण्डमा पछि नकारात्मक असर ल्याउँछ भनेर डाक्टरको रेखदेखमा 1-2 हप्तामा आइरहनु पर्ने होइन, 3-4 महिना 5-6 महिनामा व्यक्तिको अवस्था अनुसार डाक्टरले बोलाएको बेलामा चाहिँ त्यसलाई हामीले हेरेर जाने हो। तर तपाईँले यसो गरेको खण्डमा यो चाहिँ जान्छ है अब चाहिँ भन्ने किसिमको यो रोगमा चाहिँ लागु हुँदैन।
हजुर, र अहिले के छ भने भर्खरै एक दुईवटा अनुसन्धानबाट चाहिँ के देखाएको छ भने जस्तो सब क्लिनिकल हाइपोथाइरोइडिजम छ भने मेडिटेसनको केही मात्रामा रोल छ र अर्को आयुर्वेदिक औषधिको कुरा गर्दा एउटा त्रिकटु भन्ने औषधि छ, हर्बलै हो होइन, यसको पनि हाइपोथाइरोइडिजमको केसमा चाहिँ राम्रो रिजल्ट छ भनेर चाहिँ देखाएको छन्।
हजुर, यस्तो किसिमले हामीले भन्न मिल्दैन, अध्ययन प्रमाण पनि थरी थरीका हुन्छन् होइन। हाम्रो 10 जना व्यक्तिलाई उपचार गरेर देखिएको पनि अध्ययन प्रमाण हुन्छ भने हजारौं व्यक्तिमा गरिएको पनि अध्ययन प्रमाण हुन्छ। तर हामीले डाक्टरी विधामा लागिसकेपछि अलि गुड स्टडी भन्छ कि अध्ययनको त्यो गहनता हेरेर र हामीले धेरै मान्छेमा त्यो ज्ञानलाई चाहिँ उपयोग गर्दाखेरि चाहिँ प्रयोग गर्दाखेरि अलि धेरै मान्छेमा प्रयोग भएर प्रमाणित भएको कुरालाई लिनुपर्छ। त्यसैले अहिलेसम्मको मेरो ज्ञानमा चाहिँ मैले त्यो चिजलाई चाहिँ एकदम आत्मसात गरेर बिरामीलाई भन्ने अवस्था मैले आएको छैन। तर तपाईँले मलाई भन्नुभयो, म त्यसलाई अझ अध्ययन गरेर भन्नेछु तपाईँलाई।
यो चाहिँ इन्डियामा हिमालयन कम्पनी छ, उसले रिसर्च
तर त्यो चाहिँ त्यस्तो व्यापक रूपमा मेन स्ट्रिम उसमा आइसकेको छैन, त्यो नआइकन।
र अब अर्को कुरा गरौँ डाक्टर होइन, जस्तो ब्लड टेस्टको कुरा गर्दा, ल्याबको कुरा गर्दा नेपालको चाहिँ ल्याबै पछि फरक फरक रिपोर्टहरू आइरहेछन् कि जस्तो, अनि हामीले कुनै बिरामीलाई थाइरोइड फङ्सन टेस्टको लागि पठाउँछौँ, पठाउँदाखेरि एक त अरू रगत परीक्षण जस्तो होइन, यसको मूल्य पनि अलिक बढी नै छ, लगभग लाग्छ 1000-1500 को रेन्जमा लिन्छन् होइन, र ल्याबै पछि फेरि रिपोर्ट पनि फरक फरक खालको चाहिँ आउँछ। अब भनौँ कुनै बिरामीलाई हामीले पठाउनु पर्यो भने खास चाहिँ कुन चाहिँ ल्याब चाहिँ विश्वसनीय छ, यो समस्या आइरहेको छ।
यो चाहिँ अब हाम्रो सरकारी तवरबाट र प्राइभेट सेक्टरबाट पनि सबैजना मिलेर यस्तो किसिमको रेफरेन्स ल्याब भनेर गर्न सकिन्छ पछिलाई। अब अहिले मुख्य मुख्य नाम चलेका ल्याबहरूमा क्वालिटी अस्योरेन्स भन्ने हुन्छ कि त्यो भनेको गुणस्तरलाई चाहिँ कसरी मेन्टेन गर्ने भन्नेको ल्याब जचाइमै त्यसमै निर्देशित हुन्छ क्या। तपाईँको कुनै कन्ट्रोल एजेन्ट भन्छ, एउटा रासायनिक पदार्थलाई चाहिँ जाँचेर त्यही अनुसारको हरेक दिन 2-3 एक्स्ट्रा कन्ट्रोल चिजहरू राखेको हुन्छ। त्यो हुँदाहुँदै पनि थाइरोइड भन्ने तत्त्वको मात्रा चाहिँ यति कम हुन्छ कि तपाईँलाई अलिकति तलमाथि कुनैमा आउन सक्छ। त्यसै कारणले गर्दाखेरि ल्याबको भरमा चाहिँ बिरामीको परीक्षण पूर्ण हुँदैन, त्यसैले डाक्टर चाहिन्छ। त्यसैले डाक्टरले चाहिँ बिरामीको लक्षण र उसलाई छामेर छोएर उसको एउटा के छ अवस्था उसले आकलन गर्छ र त्यो ल्याबमा उसले म्याचिङ गर्छ र मिलेको खण्डमा त्यही अनुसार उपचार गर्छन् भने यदि नमिलेको खण्डमा चाहिँ उसले अन्य ल्याबमा पठाउन सक्छ र कुनै कुनै ल्याबमा चाहिँ त्यसरी नमिलेको खण्डमा चाहिँ निशुल्क दोहोऱ्याएर गर्ने व्यवस्था पनि हुन्छ र हामीले डाक्टरको सल्लाह अनुसार जानुपर्छ।
हजुर, र अब अलिकति कुरा गरौँ हामी बच्चाहरूको थाइरोइड होइन, जस्तो बच्चामा चाहिँ थाइरोइडको समस्या छ भने यसले उसको त मानसिक विकास, शारीरिक विकासलाई समेत एकदमै प्रत्यक्ष रूपमा असर पार्छ होइन। तर मलाई जहाँसम्म लाग्छ कुनै पनि बच्चा नेपालमा जन्मिसकेपछि उसको थाइरोइड हर्मोनको परीक्षण चाहिँ गरिँदैन। डाक्टरको विचारमा के यो परीक्षण आवश्यक छ कि छैन?
एकदम आवश्यक छ। हेर्नुहोस्, मेरो विचार चाहिँ अघि नै भने मैले व्यापक रूपमा अध्ययन प्रमाण भएको चिजबाट भन्ने हो मैले होइन, र अनुभवको आधारमा पनि भन्ने हो। संसारभरि एकदम most remediable treatment of mental retardation भन्छ अङ्ग्रेजीमा, नेपालीमा भन्नुपर्दाखेरि चाहिँ सुस्त मनस्थितिबाट बचाउन सक्ने चिजै थाइरोइड जाँचेर उपचार गरेको खण्डमा धेरैजनालाई बचाउन सकिन्छ। र हाम्रो नजिकको मुलुक भारतमा, बङ्गलादेशमा पनि यो सुरु भइसकेको छ कि जन्मिनासाथ हरेक बच्चाको थाइरोइड जाँच्न पर्छ भनेर। नेपालमा पनि जाने बुझेका सबै गाइनेकोलोजिस्ट, स्त्री रोग विशेषज्ञहरूले गराउँछन् बच्चा जन्मिनासाथ। तर हाम्रो देशमा स्वास्थ्य इक्विटी भन्छ अङ्ग्रेजीमा, जुन स्वास्थ्यको पहुँचै गडबड छ। तपाईँ धेरै ठाउँमा चाहिँ साधारण स्त्री रोग विशेषज्ञकै पहुँच छैन भने अब थाइरोइड जाँचै दुर्गममा हुँदैन भने हामी त्यहाँभन्दा त पर छौँ।
तर हामीले थाहा पाएसम्म जानेसम्म हरेक न्यु बोर्न बेबी जन्मेको नयाँ बच्चालाई चाहिँ थाइरोइडको जाँच गर्नै पर्छ, किनभने यदि त्यो गडबडी पाइयो भने हामीले उपचार गरेर सुस्थ मनस्थितिबाट उसलाई जोगाउन सक्छौँ।
हजुर। र अब काठमाडौँकै कुरा गर्ने हो भने काठमाडौँकै पनि ठुला ठुला हस्पिटलमा पनि गरेको पाइँदैन हैन?
होइन, अब चेन्ज हुँदैछ। त्यो पहिला भन्न मिल्थ्यो गरेको पाइँदैन भनेर। अचेल मेरो बच्चाहरूलाई मैले मेरो मका आउनेहरूलाई मैले जहिले सोद्धाखेरि पनि हाम्रो थाइरोइड चाहिँ जचाउनु भएको छ भन्नुभएको हुन्छ। त्यसैले हरेक नवजात शिशुलाई चाहिँ जचाउनुपर्छ भनेर आमाहरूले पनि भन्नुपर्छ। र हाम्रो देशमा पनि स्वास्थ्य पहुँच सुधार हुँदै गएर सबै ठाउँमा चाहिँ सुविधा हुँदै गएपछि हाम्रो नेपालभरि नै त्यो हुन्छ भन्ने म आशावादी छु।
हजुर। र अब अलिकति बच्चाहरूमा थाइरोइड समस्याको कारणले गर्दा हुने लक्षणको बारेमा हजुरले जानकारी दिनुभयो भने कमसेकम मेरो बच्चालाई चाहिँ थाइरोइडको समस्या छ कि भन्ने कुरा चाहिँ आमा बुवालाई थाहा होस्।
मैले अघि नै भने बच्चा राम्रोसँग फर्स्ट आएन, अलि झिझो गर्यो हैन, उसले बामे सर्ने टाइममा बामे सरेन हैन, उसको जुन शारीरिक क्रियाकलापहरू गर्नुपर्ने अलि ढिलो हुन थाल्यो, कब्जियत भयो भने अब यसै पनि हामीले बाल बच्चालाई चाहिँ बाल डाक्टरलाई चाहिँ जचाउने बानी गर्नुपर्छ र केही त्यसमा कमी आयो भने त उनले नै पहिचान गरेर भनिदिन सक्छन्। तर जुनै कुरामा पढाइमा ढिला भयो भने पनि तपाईँले थाइरोइडको प्रब्लम आयो कि भनेर सोचिहाल्नुपर्छ।
सोचिहाल्नु पर्यो। हजुर, र अब अर्को कुरा गर्दाखेरि जस्तो चाहिँ वंशानुगत भनौँ न, अब धेरै रोगहरू वंशानुगत जान्छन् होइन, थाइरोइडको पनि कतिपय बाबुआमा अथवा बुवा आमाहरू चाहिँ डराइराख्नु भएको हुन्छ कि मलाई थाइरोइड छ, मेरो भोलि छोराछोरीलाई पनि हुन्छ भन्ने चाहिँ एउटा डर पालिराख्नु भएको हुन्छ होइन।
हजुर, जचाइहाल्नु।
यो वंशानुगत रूपमा जाने चाहिँ कतिको चान्स छ?
हजुर, एकदम छ होइन।
हजुर।
जस्तो अघि भने जस्तै अटो इम्युन डिजिज, प्रतिरोधात्मक तत्त्वको गडबडीको रोगहरू धेरै जस्तो वंशानुगत हुन्छ। त्यसमा डराउने चाहिँ होइन, सचेत हुने। सचेत भयो भने अनि भोलि भइहाल्यो, लक्षण देखिहाल्यो भने हामी जाँचेर उपचार गर्न सक्छौँ। तर बुवा आमालाई छ भनेर अब डराएर बच्चै नजन्माउने अथवा बच्चालाई चाहिँ भइहाल्छ कि भनेर जुन बेला पनि डर त्रासमा बस्ने होइन कि त्यस्तो खालको लक्षणहरू देखियो भने डाक्टरको सल्लाह गरेर उपचार गरिहाल्न मिल्छ। वंशानुगत चाहिँ विशेष रूपमा थाइरोइडको रोगहरू धेरै जस्तो वंशानुगत हुन्छ।
अहिले अब नेपालकै कुरा गर्ने हो भने पनि प्रत्येक घरमा जस्तो आमालाई थाइरोइड छ भने छोराछोरीलाई पनि थाइरोइड भएकै चाहिँ धेरै देखिएको छ होइन। र अब डाक्टर जस्तो भनौँ कुनै पनि व्यक्तिलाई थाइरोइड नै नहोस् भन्नको लागि हामीले के कस्ता कुरामा सावधानी
अब यसमा चाहिँ सकेसम्म प्राकृतिक खाना खानुहोस्। यो चाहिँ अब हाम्रो सामाजिक अथवा राष्ट्रिय रूपमा क्रियाकलाप हुनुपर्छ। जस्तै आयोडिन युक्त नुन हुनु चाहिँ एउटा थाइरोइड रोग कमी ल्याउने एउटा एकदम महत्त्वपूर्ण कारक तत्त्व हो भने हामीले सकेसम्म प्राङ्गारिक मलयुक्त तरकारीहरू खाने गऱ्यौँ भने मेरो विचारमा त्यो चिजबाट पनि कीटनाशक रासायनिक पदार्थहरूको प्रयोग व्यापक रूपमा हाम्रो भइरहेको छ, त्यो कम भएको खण्डमा चाहिँ मेरो विचारमा थाइरोइड रोगहरूमा कमी ल्याउन सकिन्छ।
अब हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ र जस्तो थाइरोइड रोगको बारेमा यहाँले दर्शकवृन्दहरूलाई के भन्न चाहनुहुन्छ भने आफ्नो सुझाव।
मेरो चाहिँ भनाइ के हो भने थाइरोइड रोग भनेर नडराउनुहोस्। यो व्यापक भए तापनि हाम्रो नेपालमै सहज तरिकाले यसको उपचार हुन्छ र तपाईलाई केही लक्षण भएको खण्डमा आफ्नो फिजिसियनलाई जचाएर त्यसको पहिचान गरेर उपचार गराउनुहोस् र त्यो कुरा चाहिँ बाल बच्चादेखि वृद्धहरू सबैमा लागू हुन्छ र राम्रोसँग उपचार गरेर हाँसी खुसी बाँच्नुहोस् भन्छु।
डाक्टर, यति व्यस्तताको बावजुद पनि एबीसी टेलिभिजनसम्म आएर आज यो रोगको बारेमा जानकारी दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद डाक्टर साहब।
दर्शकवृन्द, आजको हाम्रो प्रस्तुति कस्तो रह्यो? अर्को हप्ता फेरि नयाँ रोगका साथमा उपस्थित हुनेछौँ। हवस् त, नमस्कार।
Sponsored by I can do different nail art instantly किनकि मसँग छ न्यू लुक नेल पलिस रिमुभर।